दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आजका खबरहरू निकै महत्त्वपूर्ण रहेका छन्। अन्तत दर्शक महानुभावहरू, केपी शर्मा ओली र महेश बस्नेतले फेरि देशमा मुठभेड निम्त्याउन खोजेको गम्भीर आरोप छ। ओली र बस्नेतको बोलीले भाँड भैलो परिस्थिति भाँडिँदैछ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, रवि लामिछाने प्रहरीकै दावी, रविलाई प्रधानमन्त्री बनाउन नक्कु कारागारबाट निकालिएको थियो। रासपामा रविको ठाउँमा कुलमान र बालेन समर्थनको वास्तविकता के हो त, यसबारे पनि विशेष रिपोर्ट छ। आगामी चुनावमा राइट टु रिजेक्ट के हुँदैछ, नयाँ सरकारसँग युवा पुस्ताको अपेक्षा के छ त, यसबारे पनि विशेष रिपोर्ट छ। ओलीमा अझै उस्तै अहंकार, अन्तरिम सरकार र चुनाव अस्वीकार गर्दै मुठभेडलाई निम्ता, किन देशलाई अझै खरानीको डल्लो बार्दैछन् त केपी शर्मा ओलीले? रवि लामिछाने बाहिर निस्किने कुरा के हो त, यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कुलमान घिसिङ र बालेन्द्र शाह एकै ठाउँ हुने भएका छन्। बालेन्द्र शाहको समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुने भएको छ। रविको ठाउँमा कुलमान घिसिङलाई राख्ने तयारी पनि भएको खुलासा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यकारी नेतृत्वमा कुलमान घिसिङलाई राखेर अगाडि बढ्ने तयारी भएको छ। सभापति रवि लामिछाने सभापति समेत रहेका रवि लामिछानेको ठाउँमा सर्वमान्य व्यक्ति राखी नेतृत्व परिवर्तन गरी आफ्नो समर्थन रहने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको सहमतिपछि छलफल तीव्र भएको पार्टीका एक नेताले जानकारी दिएका छन्। उनका अनुसार हाल रवि लामिछाने बालेन र कुलमान घिसिङसँग चरणबद्ध रूपमा छलफल भएको छ। बालेनसँगको छलफलमा पार्टीको नाम र चुनाव चिन्ह रासपा र घन्टी पुरानै रहने सहमति जुटिसकेको छ। त्यस्तै सभापतिबारे भने र सबैलाई मान्य हुने पात्रको खोजी गर्दा कुलमान घिसिङ युक्त उपयुक्त हुने ठहर भएरै उनीहरूसँग समेत बुधबार लामो छलफल भएको जानकारी प्राप्त भएको छ। उक्त स्रोतका अनुसार कुलमान घिसिङले रवि र बालेनको समर्थन पाएर दर्ता गर्ने तयारीमा रहेको नयाँ पार्टीको प्रक्रिया रोकेका छन्। उनले अब राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहने अन्तिम टुङ्गो लागेसँगै हाल रहेको मन्त्री पदबाट राजीनामा दिने तयारी रहेको छ। 23 र 24 भदौको जेनजी आन्दोलनपछि नक्कु जेलबाट निकालिएका रवि लामिछानेकै कारण राष्ट्रिय स्वतन्त्र पार्टीभित्र तीव्र मतभेद थियो। आन्दोलनपछि उत्पन्न विशेष परिस्थितिमा बालेन्द्र शाह बालेनले नयाँ राजनीतिक दल खोलेर जेनजी आन्दोलनको आधिकारिकता ग्रहण गर्न चौतर्फी दबाव समेत बढेको थियो। यही बीच बालेनले समेत नयाँ राजनीतिक शक्ति निर्माण गर्ने चर्चा चलिरहेको थियो। तर बालेनले परम्परागत राजनीतिक शक्तिहरूसँग जुझ्न वैकल्पिक शक्तिहरूको एकतालाई जोड दिने भन्दै नयाँ दल खोल्नुभन्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेर अगाडि बढ्ने रणनीतिमा देखिएका छन्। बालेनलाई कुनै पद सुहाइएको छैन, न उहाँ कुनै पदाधिकारीमा बस्नुहुन्छ, न त प्रधानमन्त्री र अध्यक्ष सभापति नै बन्नुहुनेछ। स्रोतले भन्यो, उहाँको चाहना नै जनअपेक्षा अनुरूप वैकल्पिक शक्ति एकजुट भएर असल शासन स्थापना होस् र मुलुकको विकास होस् भन्ने नै रहेको देखिन्छ। यसबारे राष्ट्रिय स्वतन्त्र पार्टीले एक केन्द्रीय सदस्यको नेतृत्वमा सांसद समिति बनाएको छ। यसैबीच आन्दोलनपछि उत्पन्न परिस्थिति, नक्कु प्रकरण र अदालतभित्रकै केही नेताहरूको समेत असन्तुष्टिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्षति भइरहेको अवस्थामा थप क्षति हुन नदिन परिस्थिति अनुकूल निर्णय गरेर जान नेताहरू सहमत भएका थिए। रवि र बालेनसँग नजिक रहेर यो भूमिका खेलिरहेका एक नेताले रविलाई समेत भेटेर उनको समर्थन लिएपछि छलफलले अन्तिम रूप लिने तयारीमा रहेको स्रोतले जानकारी दिएको छ। अन्तत दर्शक महानुभावहरू, यो देशले चाहेको खोजेको देशमा काम भइरहेको भनेर प्रशंसा पनि चुलिएको छ। यताभरि दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्ड एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षामा भारी कटौती गरिएको छ। मापदण्डभन्दा बढी खटिएका 61 सुरक्षाकर्मी फिर्ता गरिएको छ। सरकारले दुई पूर्व प्रधानमन्त्रीहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मीको सङ्ख्यामा भारी कटौती गरिएको छ। यसैबीच गृह मन्त्रालयले मापदण्डभन्दा बढी सुरक्षाकर्मी राखेको भन्दै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सुरक्षाबाट 61 जना सुरक्षाकर्मी फिर्ता बोलाउने निर्णय गरेको छ।
दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै डेरा नजिकै गुड्डुमा गरेको कार्यक्रममा निकै आक्रोश व्यक्त गरेका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार भक्तपुरको गुड्डुमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका छन्। जेनजी आन्दोलनपछि सत्ताच्युत भएका केपी शर्मा ओली त्यस यता गुड्डुमा बस्दै आएका छन्। कार्यकर्ता भेलादेखि पार्टीको कार्यक्रम पनि गुड्डीमै हुँदै आएको छ। बिहिबार गुड्डुमै आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले जेनजी आन्दोलन र वर्तमान सरकारको कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू, लोकतन्त्रको जग भत्काउने शर्तमा सुशीला कार्की प्रधानमन्त्री बनेको आरोप लगाएका छन्। चुनाव गराउने भनेको त राष्ट्रपतिले तोकिदिएको म्यान्डेट हो, उहाँको उद्देश्य होइन भन्दै केपी शर्मा ओलीले आरोप लगाएका छन्। राति राति 3 बजेसम्म मिटिङ राखेर केपी ओली र रमेश लेखकलाई कसरी पक्राउ गर्न सकिन्छ भन्ने छलफल हुन्छ। यो सरकार कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, विदेशीको हो भन्दै उनले गम्भीर आरोप पनि लगाएका छन्। पासपोर्ट रोक्का र काठमाडौँ छाड्न नपाइने भनेर तमासा देखाइएको भन्दै सरकारप्रति उनले आपत्ति जनाएका छन्। सुशीला कार्कीको डरले केपी शर्मा ओली भाग्छ। गृहमन्त्री बाबुलाई धेरै नउत्तालिन र नचम्किन सम्हालिन सल्लाह दिन चाहन्छु भन्दै उनले घुमाउरो पारामा गृहमन्त्रीलाई कडा चेतावनी पनि दिएका छन्। देशका लागि लडेर यो ठाउँसम्म आइपुगेको हो, जुनसुकै बलिदान दिन तयार छौँ, जिस्काउनु पर्दैन भन्दै उनले आफै अभिव्यक्ति दिएका छन्। यो सरकार कसैको प्रतिनिधि होइन, कम्तीमा नेपाली जनताको पनि नभएको उनले बताएका छन्। हामी पञ्चायत देखेका छौँ, निरङ्कुश राजतन्त्र देखेका छौँ, अस्ति भर्खर ज्ञानेन्द्रले गरेको कु देखेका छौँ, प्रतिगमन देखेका छौँ, सबै कुरा देखेका छौँ, जेल नेल भोगेका छौँ। यस्ता कुरा हाम्रा लागि नयाँ नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेपालमा अस्थिरता कायम गर्दछु भन्नेहरू असफल भए। माओवादीले आन्दोलन गर्यो, असफल भयो, भड्काउन सकेन। राष्ट्रिय स्वतन्त्र पार्टी उफ्रियो, करायो, मचियो, थचियो, केही पनि भएन। राप्रपाले उधुम मचाउन खोज्यो, केही गर्न सकेन। अहिले सबै चुप लागेर पछाडिपट्टि बसेर जेनजी भन्ने बालबालिका अगाडि सारेर आफू पछाडि बसेको केपी शर्मा ओलीले बताएका छन्। पेट्रोल जेनजीले फ्याँकेको हो, उनले प्रश्न गर्दै प्रश्न गरेका छन्। आगो जेनजीले लगाएको हो, तिनीहरूलाई कहिलेको सरकारले कारबाही नगर्ला, अहिलेको सरकारले कारबाही नगर्ला, हामीले गर्छौँ, नेकपा एमालेका अध्यक्ष केपी ओलीले बताए। गृहमन्त्रीले कारबाही नगर्नु भनेर आदेश देला, थामिएला, तर यत्रो अपराध क्षमा हुने छैन, एकछिनलाई जेसुकै गरोस्, केपी शर्मा ओलीले म आएपछि यिनीहरूलाई ठ्यान लगाउँछु बताएका छन्। जेनजी लगायत सम्पूर्ण युवाहरूको उद्देश्य यो देशमा शान्ति सुव्यवस्था कायम होस् भन्ने हो, कायम गरेर छाडिन्छ भन्दै केपी शर्मा ओलीले भड्काउ अभिव्यक्ति दिएका छन्। सम्पत्ति छानबिन एकपल्ट होइन 10 पटक गर, मन्त्रीज्यूहरू तपाईँको सम्पत्ति छानबिन गराउने आँट गर्नुहुन्छ, उनले प्रश्न गरे। पहिले केपी शर्मा ओलीलाई थुन्नु पर्दछ, समाउनु पर्दछ भन्नेहरूको आयोग बनेको छ। आयोग नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन, विरोधीबाट निष्पक्ष हुन्छ भन्दै प्रश्न उनले गरेका छन्। विभिन्न देशमा हाम्रा दाजुभाइहरू गएर काम गरिरहेका थिए, भिसा दिन्न भन्न थाले, त्यसको असर नेपालमा के पर्दछ? होटलमा पर्यटक लुटिएका छन्, पर्यटनमा के होला, केपी शर्मा ओलीले बताए। यो सरकारले राज्य आतंक सिर्जना गरेको छ। चुनावको नाटक गरेर नेताहरूलाई जेल हालेर मुद्दा लगाएर अपमान गरेर बुथ कब्जा गरेर चुनाव लड्न नदिएर आफू मात्रै चुनाव लडेर दिग्विजय विजय घोषणा गर्ने सपना देखेको होला, त्यस्ता दिव सपना हुन दिन्न उनले भनेका छन्, जसले टाउकामा चिसो पानी खनाइन्छ। उनले भनेका छन्, चुनाव गर्नुपर्नेछ तर उहाँहरू राजनीतिक दलसँग संवाद गर्नुहुन्न। राजनीतिक दलहरूसँग पैठेजोरी खेलेर दललाई बाइपास गरेर दललाई दमन गर्छु भनेर चुनाव हुन्छ, केपी शर्मा ओलीले आक्रोश मुद्रामा भनेका छन्। गृहमन्त्रीले विभिन्न व्यक्तिहरू बोलाएर फलाना फलानाका विरुद्ध उजुरी ल्याऊ, निवेदन हाला भनेर माग गर्नुभएको छ। उनीहरूले निवेदन दिएका छन्, निवेदन आयो, प्रेसर आयो भनेर उहाँहरूले कारवाही गर्न दबाब दिनुभएको छ। आफूको बचाउ गर्दै केपी शर्मा ओलीले यस्तो बताएका हुन्। ओलीले भने, अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरेको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि।